सुदूरपश्चिम प्रदेशमा निर्वाचनको मिति नजिकिँदै गर्दा रिक्त रहेका पालिकाहरूमा चुनावी सरगर्मी बढेको छ। आगामी मंसिर 16 गते हुन गइरहेको उपनिर्वाचनका लागि मत माग्दै नेताहरू गाउँ गाउँ पसेका छन्। सुदूरपश्चिम प्रदेशका कञ्चनपुर, डोटी, बाजुरा र दार्चुलाका उम्मेद्वारहरूले विकासका एजेन्डालाई प्राथमिकता दिएको बताउँदै आएका छन्। 3 जना स्वतन्त्र उम्मेद्वारसहित सुदूरपश्चिममा उम्मेद्वारहरू आफ्नो चिन्ह लिएर चुनावी मैदानमा खटिएका छन्। यही मंसिर 16 गतेको उपनिर्वाचनका लागि विभिन्न राजनीतिक दलहरूबाट उम्मेद्वार बनेका उम्मेद्वारहरू अहिले मतदाता भेटघाटमा व्यस्त देखिन्छन्। सुदूरपश्चिममा एक गाउँपालिका उपाध्यक्षसहित 5 वडाध्यक्ष पद रिक्त रहेका छन्। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाका उपाध्यक्ष पदका लागि नेपाली कङ्ग्रेसबाट पुतली सरा साई, एकीकृत समाजवादीबाट जवा साई, एमालेबाट सुलोचना कुमारी भण्डारी चुनावी प्रतिस्पर्धामा रहेकी छिन्। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकामा हुन लागेको निर्वाचनलाई दलहरूले विशेष महत्त्वका साथ हेरेका छन्। विशेष गरेर त्यहाँ उपनिर्वाचनमा 5 जनाको उम्मेदवारी परे पनि दुई दलले मनोनयन फिर्ता लिएपछि सत्तारूढ कङ्ग्रेस र एमाले त्यसैगरी एकीकृत समाजवादीका उम्मेद्वारहरूबीच नै प्रतिस्पर्धा हुने देखिएको छ। उम्मेद्वार फिर्ता लिएसँगै माओवादी केन्द्रले एमालेलाई सहयोग गर्ने घोषणा गरेको छ। माओवादीले एमालेका उम्मेद्वारलाई सहयोग गर्ने घोषणा औपचारिक रूपमै गरिसकेको बताएको छ। माओवादीले विद्रोह गरेर कङ्ग्रेसलाई हराउनका लागि एमालेसँग गठबन्धन गरेको बताएको छ। विशेष गरेर केन्द्रमा एमाले र माओवादी बीच पानी बारबारको अवस्थामा रहँदा यता भने दुई दल बीचको तालमेललाई अर्थपूर्ण रूपमा समेत हेरिएको छ। स्वामी कार्तिकमा कङ्ग्रेस र अब एमाले बीच नै प्रतिस्पर्धा हुने अनुमान समेत गरिएको छ। नेकपा माओवादी केन्द्रलाई 84 सालमा स्थानीय तहको निर्वाचनमा सघाउने गरेर लिखित सहमति गरेर एमाले र माओवादी बीच तालमेल भएको नेताहरूले बताउँदै आएका छन्। चुनावमा एक्लै लड्ने रणनीतिमा रहेका माओवादीले बाजुरामा विद्रोह गर्दै गाउँ कमिटीले नै एमालेसँग सहकार्य गर्ने निर्णय गरेको हो। हामी एक्लै लडेर जित्न सकिने अवस्था भएन, त्यही भएर पार्टी केन्द्रको निर्देशन विपरीत हामीले स्थानीय तहमा प्रतिनिधित्व गर्नका लागि गठबन्धन गरेका माओवादीका स्थानीय कार्यकर्ताहरूले बताएका छन्। गाउँ समितिले गरेको निर्णय एमालेसँग तालमेल गरिएको बताइएको छ। एमाले र माओवादी केन्द्रका स्थानीय तहका कार्यकर्ताहरू मिलेर स्वामी कार्तिक खापर गाउँपालिका आफूहरूले निर्वाचन जित्ने दावी समेत गरेको बताइएको छ। कार्यकर्ताको मनोभावना अनुसार नै पार्टीलाई स्थानीय तहमा प्रतिनिधित्व गराउनका लागि बाध्य भएर आफूहरूले तालमेल गरेको उनीहरूले बताएका छन्। उम्मेदवारी फिर्ता लिएको माओवादी केन्द्रले एमाले उम्मेद्वारलाई सहयोग गर्ने घोषणा यसअघि नै गरिसकेको छ। गाउँपालिकाका उपाध्यक्ष मैनादेवी जोशीको 2080 माघ 4 गते निधन भएपछि रिक्त पदमा उपनिर्वाचन हुन लागेको हो। यता बझाङको सुर्मा गाउँपालिका 4 मा पनि वडाध्यक्षको पद रिक्त छ। सो पदका लागि एमालेबाट खलीचन्द्र बोहरा, कङ्ग्रेसबाट धीरेन्द्र पुजारा र माओवादी केन्द्रबाट पुष्करबहादुर बोहरा गरी 3 जना उम्मेद्वार चुनावी मैदानमा छन्। उता डोटीको पूर्वी चौकी गाउँपालिका 6 मा पनि वडाध्यक्ष पद रिक्त छ। रिक्त पदमा चुनाव लड्नका लागि एमालेबाट देवबहादुर थापा, कङ्ग्रेसबाट मोहन थापा, माओवादी केन्द्रबाट देवीलाल थापा र राष्ट्रिय स्वतन्त्र पार्टीबाट जानकी कुमारी खड्का गरेर 4 जना उम्मेद्वार चुनाव लड्न आमुन्ने सामुन्ने भएका छन्। रिक्त पदमा छुट्टा छुट्टै पार्टीबाट 5 महिला उम्मेद्वार चुनावी मैदानमा छन्। आफ्नो उम्मेद्वार जिताउन अहिले नेताहरू दौडधुपमा रहेका छन्। सो पार्टीका नेता कार्यकर्ता चुनावी गतिविधि बढाएपछि अहिले गाउँ सहरमा चुनावी सरगर्मी वात्तै बढेको छ। उपनिर्वाचनमा आफ्ना उम्मेद्वार जिताउन केन्द्रदेखि जिल्ला स्तरका नेता कार्यकर्ताहरू यति बेला जिल्ला जिल्लामा पुगेर प्रचार प्रसारमा जुटेका छन्। नेपाली कङ्ग्रेसका नेता तथा निवर्तमान सुदूरपश्चिम प्रदेश सभाका प्रदेश प्रमुख देवराज जोशी, पूर्व राज्यमन्त्री जनकराज गिरी, प्रदेशसभा सदस्य जुना दानी कङ्ग्रेसका उम्मेद्वार प्रचार प्रसारमा लागेका हुन्। यसैगरी एमालेका पक्षमा पूर्व उद्योग मन्त्री कर्णबहादुर थापा, प्रतिनिधि सभाका सदस्य लालबहादुर थापा, प्रतिनिधि सभा सदस्य दयाबहादुर शाही लगायतका नेता पनि चुनावी घरदैलोमा केन्द्रित रहेका छन्। यता उपनिर्वाचनको मिति नजिकै गर्दा डोटीको पूर्वी चौकी गाउँपालिकामा चुनावी सरगर्मी बढेको छ। गाउँपालिकाको वडा नम्बर 6 को अध्यक्षको पदका लागि मंसिर 16 गते उपनिर्वाचन हुँदैछ। वडा अध्यक्ष पदमा नेपाली कङ्ग्रेस, एमाले, माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार खडा गरेका छन्। चारैजना उम्मेद्वारले आफूले जित्ने दावी गरेका छन्। एमाले र कंग्रेसका उम्मेद्वारले यसअघि पनि चुनावी प्रतिस्पर्धा गरिसकेका व्यक्ति हुन् भने माओवादी केन्द्र र रासोपाले नयाँ अनुहारलाई मैदानमा उतारेको छ। कंग्रेस उम्मेद्वार मोहन थापा आफू 2054 सालमा साबिकको गाउँ विकास समितिको अध्यक्ष भएर काम गरिसकेकाले मतदाताले आफूलाई छान्ने दावी समेत गरेका छन्। एमाले उम्मेद्वार देवबहादुर थापा पनि निर्वाचन जित्नेमा विश्वस्त छन्। उनी 2074 सालको निर्वाचनबाट वडाध्यक्षमा निर्वाचित भएका थिए। उता दार्चुलाको दह गाउँपालिका 5 को वडाध्यक्षमा एमालेका मानसिंह बडुवाल, त्यसैगरी कंग्रेसका धनसिंह कुँवर, माओवादी केन्द्रका वीरसिंह कार्की र स्वतन्त्र उम्मेद्वार लालबहादुर कुँवर मतदाताको घर दैलोमा पुगेर भोट मागिरहेका छन्। कञ्चनपुरको भीमदत्त नगरपालिका 6 को वडाध्यक्ष छान्ने दुई उपनिर्वाचनमा 12 जना उम्मेद्वार चुनावी मैदानमा छन्। 10 दलीय र 2 स्वतन्त्र गरी 12 जना उम्मेद्वार यति बेला चुनावी प्रचार प्रसारमा जुटेका छन्। निर्वाचन आयोगले उम्मेद्वारले आचार संहिताको पालना गरे नगरेको अनुगमन गरिरहेको बताएको छ। बाजुराको सुरमा गाउँपालिका 4, डोटीको पूर्वी चौकी गाउँपालिका 6 मा पनि वडाध्यक्षको नतिजा आफ्नो पक्षमा पार्न उम्मेद्वारहरू प्रचार प्रसारमा व्यापक लागेका छन्। कैलालीमा भने जिल्ला समन्वय समिति प्रमुखमा नेपाली कंग्रेसका टीका कुमारी चौधरी भुल निर्विरोध निर्वाचित भइसक्नु भएको छ। स्थानीय तह निर्वाचन ऐन 2073 मा जिल्ला समन्वय समिति प्रमुख, उपप्रमुख, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, नगरपालिका प्रमुख, उपप्रमुख र वडाध्यक्षको पदावधि समाप्त नहुँदै कुनै कारण रिक्त भएको पदको पदावधि एक वर्षभन्दा बढी बाँकी रहेको अवस्थामा निर्वाचनद्वारा पदपूर्ति हुने व्यवस्था रहेको छ। चुनावी मैदानमा रहेका उम्मेद्वारलाई निर्वाचन आयोगले यसअघि नै निर्वाचन चिन्ह प्रदान गरिसकेको छ। निर्वाचन कार्यतालिका अनुसार मंसिर 6 देखि मंसिर 13 गते राति 12 बजेसम्म उम्मेद्वारले प्रचार प्रसार गर्न पाउनेछन्। मंसिर 13 गते राति 12 बजेदेखि मतदान सम्पन्न नभएसम्म निर्वाचन प्रचार प्रसार निषेध अवधि तोकिएको छ। निर्वाचन आयोगबाट निर्वाचन आचार संहिता मंसिर 2 गतेदेखि जारी भइसकेकाले उक्त आचार संहिताको अक्षरशः पालना गरी निर्वाचन प्रचार प्रसार कार्य गर्न गराउन सम्बन्धित सबै राजनैतिक दल, उम्मेद्वार तथा निर्वाचन सरकारवालालाई आयोगले आग्रह गरेको छ। यस्तै आयोगले मंसिर 16 गते सम्बन्धित मतदान केन्द्रमा पुगेर आफ्नो मताधिकार प्रयोग गर्न पनि सबैलाई अपील गरेको छ।